नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ जलवायु परिवर्तन विज्ञ प्राध्यापक डाक्टर खेम पौड्याल। उहाँसँग आज हामी जुन अहिले वातावरण प्रदूषण र त्यसको मारमा देश नै परिराखेको छ, मुख्य गरी त यसका कारणहरू के के हुन्, यसको समाधानको लागि अहिले के भइराखेको छ, त्यो पर्याप्त छ कि छैन, त्यसको साथसाथमा अब अल्पकालमा तत्काल गर्नुपर्ने कामहरू, मध्यमकालमा गर्नुपर्ने कामहरू, दीर्घकालमा चाहिँ यो प्रदूषणलाई नियन्त्रण गर्नको लागि के कसरी अगाडि बढ्नुपर्छ, यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। यसलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब अहिले वायु प्रदूषण र त्यसमा पनि नेपाल र काठमाडौँ चाहिँ अझै त्यो शीर्ष स्थानमा रहेको भनेर लगातार समाचार सम्प्रेषण भइ नै राखेको छ। आजको दिनमा हाम्रो अवस्था चाहिँ के हो, यो वायुको अवस्था चाहिँ नेपालमा कस्तो छ अहिले?
हजुर, एउटा अब काठमाडौँ चाहिँ विश्वको एउटा यस्तो खालको सहर हो जुन चाहिँ समुद्र सतहबाट 1350 मिटर उचाइमा र चारैतिरबाट डाँडा काँडाले भरिएको घेरिएको सहर हो र जसको कारणले गर्दाखेरि पनि यहाँ उत्सर्जन भएका जति पनि पोल्युटेन्ट, भेहिकुलर पोल्युटेन्टहरू, मड ब्रिकको इँटा भट्टाको प्रदूषणहरू र विभिन्न स्थानहरूमा भएको यो फरेस्ट फायरिङ र विभिन्न ठाउँमा मानिसहरूले बालिएका दाउराहरूको धुवाहरूको सम्मिश्रणबाट आएको जुन पल्युटेन्टहरू हो, जुन पल्युटेन्ट चाहिँ काठमाडौँको जो एउटा कप सेप भएको काठमाडौँमा चाहिँ घुमिरहेको हुन्छ र यो चाहिँ ठुलो खालको आँधीबेरी आएको खण्डमा केही मात्रामा चाहिँ यो बनेपा हुँदै बाहिर निस्कन्छ र अन्यथा के हुन्छ भन्दा यो काठमाडौँभित्रै नै रुमलिएर बसिरहेको हुन्छ र बिहानमा रातिको बेलामा चिसो भएर जमिनको सतह नजिक पुग्छ र दिउँसो हिटिङ भएर फेरि माथि उठ्छ र यसरी बिहान पख र बेलुका पख चाहिँ त्यो पल्युसन चाहिँ तल जमिनको तल आउँछ र दिउँसो चाहिँ सूर्यको किरणले गर्दा त्यो हिटिङ बढी भएको हुनाले माथि जान्छ। तर यो चाहिँ के भन्दा काठमाडौँ भेलीभन्दा बाहिर चाहिँ यो जान सक्दैन। त्यसले गर्दाखेरि पनि अब हाम्रो अब गभर्मेन्टले, अब नेपाल सरकारले, अब महानगरपालिकाहरू र हामी जनताहरूले पनि सकभर के गर्नु पर्यो भन्दा यो जाडोको समयमा र अब कुनै पनि टाइममा फजुल चाहिँ हामीले आगोहरू बाल्ने, दाउराहरू बाल्ने गर्नु भएन र सडकहरू जति सबै पिच गर्नु पर्यो, धुलो रहित बनाउनु पर्यो र समय समयमा पानीहरूले सडकहरूलाई सफा गर्नु पर्यो र पानीको चाहिँ स्टोरेजहरू राखेर कमसेकम हप्तामा एकचोटि मात्रै पनि सबै सडकहरूलाई सफा गरिदिन सक्यो भने मात्रै पनि त्यसले धेरै कम गराउँछ भने।
अब यहाँ यही विषयमा लगातार त्यो अध्ययन अनुसन्धान गरी पनि राख्नु भएको छ, अरूलाई गराइ पनि राख्नु भएको छ।
हजुर हजुर
प्रमुख कारणमा चाहिँ के छ यसको एकदम प्रमुखमा चाहिँ?
हजुर, यसको मेन प्रमुख कारण के छ भन्दा हाम्रो एउटा त मड ब्रिक फ्याक्ट्री जुन चाहिँ हाम्रो कोइला र दाउराहरूबाट बालेर निस्कन्छ र जुन हाम्रो भक्तपुर एरिया र केही चाहिँ ललितपुर एरियामा चाहिँ छ, एउटा प्रमुख कारण त्यो छ हाम्रो यहाँ काठमाडौँमा। र अर्कोतिर भेहिकुलर पल्युसन, यहाँ धेरै पुराना गाडीहरू यहाँ गुडिरहेका छन् र पुराना गाडी भन्दाखेरि त्यो यदि हामीले पुरानो भनेर वर्षको हिसाबले भन्दा पनि हाम्रो त्यो जुन प्रदूषित वायु जुन कम्प्लिटली बर्न नभएको चाहिँ डिजल पेट्रोलबाट आउने जुन धुवाँ हो त्यो चाहिँ बढी प्रदूषण हाम्रो सडकमा देखिन्छ र एकातिर ग्रिन स्टिक राखिन्छ तर पनि त्यो ग्रिन स्टिक पनि स्ट्रिक्टली चाहिँ फलो गरिएको देखिँदैन र त्यसले गर्दा के भन्दा पुरानो गाडीलाई हटाउनु पर्ने भन्दा पनि हामीले इन्जिनलाई चाहिँ समय समयमा मर्मत गरेर धुवाँ रहित अथवा न्यून धुवाँ भएको चाहिँ गाडीहरू गुडाउनु पर्यो। र त्यसको साथमा अब हालसालै गभर्मेन्टले अब इलेक्ट्रिक गाडीहरू पनि भित्राएको छ, इलेक्ट्रिक गाडीहरूलाई पनि प्रमोट गर्दै जानु पर्यो र जसले गर्दा के हुने भयो भन्दा त्यो भेहिकलबाट निस्कने जुन इमिसनको मात्रा हो त्यो पनि न्यूनीकरण हुँदै जान्छ। र अर्कोतिर भेलीको चारैतिर वन जङ्गलहरू पनि छन् र त्यो वन जङ्गललाई डढेलो लाग्नबाट पनि नियन्त्रण गर्नु पर्यो। र यो कुरा चाहिँ हाम्रो एवेरनेस चाहिँ साधारणतः स्कुलदेखि कलेज विश्वविद्यालयमा मात्र नभइकन हरेक गाउँपालिकाहरू, नगरपालिकाहरू र सहर बजारका जति पनि सामुदायिक संस्थाहरू छन् उहाँहरूलाई पनि यसको चाहिँ चेतना दिएर वातावरणलाई चाहिँ यो प्रदूषण हुनुबाट चाहिँ न्यूनीकरण गर्न सकिन्छ। र यस्तो कुराहरू चाहिँ अहिले अब विश्वका विभिन्न सहरहरूमा गरिएको छ। र जस्तो एउटा इक्जाम्पलको लागि अहिले दिल्ली पनि विश्वको एउटा पोल्युटेड सिटीमा पर्छ र अब त्यहाँ अहिले चाहिँ पानीको फोहोरा, सडकको किनारमा पानीको फोहोराहरू फाल्ने र त्यसपछि गाडीहरूलाई चाहिँ जोर र बिजोर गरेर चलाउने र उद्योगहरू धेरै पल्युसनयुक्त उद्योगहरूलाई यो मेन सहरबाट चाहिँ अलिकति पर चाहिँ राख्ने गरिएको छ भने हाम्रो यहाँ काठमाडौँमा पनि त्यसो गर्न सकिन्छ। र त्यस्तो
यो काठमाडौँमा चाहिँ यहाँले हेर्दै गर्दाखेरि यसको त्यो इतिहासपट्टि हेऱ्यो भने चाहिँ यो कहिलेदेखि वातावरण प्रदूषण चाहिँ एउटा समस्याको रूपमा विकसित हुँदै आयो?
एक्चुअली भन्यो भने यो वातावरण र जनसङ्ख्याको चाहिँ प्रत्यक्ष चाहिँ वातावरण, जनसङ्ख्या र भेहिकलको चाहिँ प्रत्यक्ष चाहिँ सम्बन्ध छ। र जब यो नेपालमा 36 सालको आन्दोलन, 46 सालको आन्दोलनपछि देशमा प्रजातन्त्र आयो, आइसकेपछि देशको विभिन्न भागहरूबाट मान्छेहरू चाहिँ काठमाडौँमा आउन थाल्यो र आउँदाखेरि त्यो बेला त्यति काठमाडौँ व्यवस्थित भइसकेको थिएन र इभन अहिले पनि जुन अनुपातमा व्यवस्थित हुनुपर्थ्यो सडकहरू पर्याप्त मात्रामा चौडा सडकहरू र त्यसलाई सफा गर्ने व्यवस्थापन, सलिड वेस्टको म्यानेजमेन्ट र जुनसुकै बेला पनि जहाँ पनि खुला ठाउँमा नबाल्ने हुनुपर्ने त्यो चाहिँ अझै पनि हुन सकेको छैन। र हाम्रा नदी नालाहरू पनि बढी प्रदूषित छन्, जसको कारणले गर्दाखेरि पनि यो
त्यो अव्यवस्थित सहरीकरण र जनसङ्ख्या वृद्धि यो सँगै चाहिँ यो एउटा समस्याको रूपमा आयो।
हो अव्यवस्थित सहरीकरण। हजुर
अहिले चाहिँ अर्को कुरा के पनि आइराखेको छ भने अब यो अस्वस्थकर हानिकारक जुन कुराहरू अहिले यो वायुको विषयमा आइराखेको छ, यसले मानव स्वास्थ्यमा पार्ने अथवा काठमाडौँमै के कस्तो चाहिँ स्थिति छ?
हजुर, एक्ज्याक्टली। अब त्यो चाहिँ के छ भन्दा जस्तो अति नै सानो नेनो पार्टिकल र माइक्रो लेभलको पार्टिकलहरू जस्तो अब भनिन्छ टोटल सस्पेन्डेड पार्टिकुलेट एकातिर छ भने अर्कोतिर PM10 भन्छ, जसको डायमिटर त्यो पार्टिकलको साइज चाहिँ 2.5 माइक्रोमिटरको रेन्जको पार्टिकलहरू जब सडकमा र जतासुकै फैलिन्छ त्यो सिधै हाम्रो चाहिँ नाकबाट श्वास प्रणालीबाट चाहिँ फोक्सोमा जान्छ, जसको कारणले गर्दा अहिले मान्छेहरूमा अहिले नै हालसालै पनि रुवा खोकी देखि लिएर इरिटेसन, टाउको दुख्ने, वाक वाक आउने खालको समस्याहरू पनि आइरहेको छ।
इरिटेसनदेखि लिएर
र त्यसमा चाहिँ के त भन्दा सबभन्दा ठुलो रोल चाहिँ अहिले PM2.5 अब यो एरोसल र यो डस्ट पार्टीहरूले चाहिँ खेलिरहेको छ। र त्यसले गर्दा त्यसलाई अब न्यूनीकरण गर्नुको लागि चाहिँ सडकहरू सफा हुनुपऱ्यो, सडकहरू चौडा हुनुपऱ्यो, अब गाडी धुवाँ रहित हुनुपऱ्यो अथवा त्यो गाडीको चाहिँ इन्जिनहरू समय समयमा मर्मत हुनुपऱ्यो र अर्को त्यसमा साथसाथै फ्युल पनि शुद्ध हुनुपऱ्यो।
त्यसले चाहिँ
र यदि फ्युलमा पनि मिसावट भयो भने पनि त्यो गाडीबाट फालिने धुवाँ प्रदूषित हुन्छ र जसको कारणले गर्दा मान्छे मात्रै होइन कि जनावरहरू, प्राणी, जलचर सबैमा असर पर्छ। र एकातिर त्यस्तो छ भने अर्कोतिर हाम्रो नदीहरू, काठमाडौँको सहर भएर बग्ने नदीहरू मरेतुल्य अथवा एक प्रकारले भन्यो भने एक्वेटिक लाइफ चाहिँ बाँच्नै नसक्ने किसिमको छ। त्यसले गर्दा त्यो पानीको बहाव जबसम्म हामीले चाहिँ पर्याप्त गराउन सक्दैनौँ, ती नदीमा पानी जबसम्म बग्न सक्दैन तबसम्म यो एक्वेटिक जलजीवहरू पनि त्यहाँ सर्भाइभ हुन सक्दैन।
यहाँले जुन संवेदनशीलता, यसको गम्भीरता बताइराख्नु भएको छ, यहाँले जुन गम्भीर रूपमा यो विषयलाई अहिले लिइराख्नु भएको छ र अहिले जे जस्तो समस्या चिन्ताको विषय बनिराखेको छ, सरकारले पनि यही गम्भीरताको साथमा यसलाई लिइराखेका पाउनु भएको छ कि छैन?
हजुर हजुर, हो, सरकारले पनि अब योजनाहरू बनाएको छ र अब महानगरपालिकाहरूले विभिन्न प्रयास चाहिँ गरिरहेका छन्। त्यो प्रयासहरू चाहिँ एकदम नगन्य जस्तै छ र त्यसले गर्दा पनि गभर्मेन्टले देशभरि यो प्रदूषण मुक्त गराउनको लागि एउटा चाहिँ रिजिड योजनाहरू ल्याउनु पर्यो र त्यो योजना ल्याउने मात्रै होइन, त्यसमा बजेटको व्यवस्थापन गर्नु पर्यो र बजेटको व्यवस्थापनको साथमा त्यो स्कुलदेखि कलेजदेखि विश्वविद्यालयका प्राध्यापकसम्मलाई त्यसमा इन्भल्भ गराउनु पर्यो र त्यसलाई चाहिँ जरैदेखि उन्मूलन गर्ने गरी अथवा चाहिँ न्यूनीकरण गर्ने गरी कार्यान्वयन गर्नु पर्यो। त्यसो भएर हामी कहाँ एउटा समस्या के छ भन्दा रिसर्चहरू केही मात्रामा रिसर्चहरू भइरहेको छ तर त्यो कार्यान्वयन भएको छैन र फोहोर छ, सबैले देखेको छ, डेटाहरू छ, तर त्यसलाई चाहिँ प्रदूषण मुक्त बनाउनलाई कार्यान्वयन भएको छैन। त्यसो भएर हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ
अब यहाँले जुन बताइराख्नु भएको छ यो दीर्घकालको लागि होला, तर तत्कालको लागि चाहिँ के यो अब पानी पर्छ अनि रोकिन्छ भन्ने त्यो मात्रै भरोसा हो कि अरू पनि केही गर्न सकिने अवस्था छ अहिले?
हजुर हो अब तत्कालै पनि अब यसमा उपायहरू ल्याउन सकिन्छ। जस्तो अब पानीको फ्लो केही हदसम्म चाहिँ अब पानी हामीले चाहिँ अब अहिले त इमिडिएटली त पानी अब जम्मा पार्न सकिएन, तर पनि यदि हामीले बर्खाको समयमा पानीका थुप्रै तालहरू काठमाडौँ वरिपरि विभिन्न देशका विभिन्न सहरमा राख्यो भने त्यो पानीलाई पनि हामी प्रयोग गर्न सक्छौँ। र अर्कोतिर यो नदी नालालाई कम्तीमा एकपटक भए पनि वर्षको एक दुई पटक त्यसलाई सफा गरेर त्यसमा चाहिँ फोहोर पानीहरू चाहिँ ढलहरू नजोडिदियो भने मात्रै पनि धेरै चाहिँ कम गर्न सकिन्छ र बाल्ने कामहरू पनि तुरुन्तै बन्द गर्नुपर्छ। जुन हाम्रो जहाँसुकै मान्छेहरूले खुला रूपमा बालिरहेको छ, एकातिर वन जङ्गलमा आगो लागेको छ भने अर्कोतिर चाहिँ मान्छेले घर वरिपरि अनावश्यक चाहिँ बालिरहेको छ, त्यो बाल्ने कुरालाई चाहिँ तुरुन्तै चाहिँ बन्द गर्नु।
एउटा तत्काल, तर अहिले त कुरा चाहिँ यो सङ्कटकाल नै लगाएर भए पनि यसलाई नियन्त्रणको लागि चाहिँ सरकार अगाडि बढ्नु पर्यो।
हजुर हो, अब जस्तो सङ्कटकाले लाउनु पनि त्यो अब त्यो पनि एउटा अन्तिम सल्युसन होइन र केही समयलाई कम गर्नको लागि चाहिँ जोर बिजोर गरेर जोर बिजोरको गाडीहरूको जोर बिजोरको व्यवस्था गर्ने, अब अति धेरै धुवाँ चाहिँ आउने उद्योगहरूलाई चाहिँ अलिक कम समय प्रयोग गर्ने अथवा चाहिँ छिटोभन्दा छिटो त्यसलाई उपत्यका बाहिर र कम बस्ती भएको ठाउँ, कम पल्युसन हुने ठाउँहरूमा चाहिँ लगेको खण्डमा केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ।
त्यो जोर बिजोरको कुरादेखि लिएर लकडाउन जस्तै स्थिति।
तर अर्कोतिर यो खालि इन्टर्नल मात्रै समस्या नभएर यो एक्सटर्नल पनि समस्या हो। यो बाह्य कारण पनि छ यसमा चाहिँ। जसो मानौँ कि नेपालमा प्रदूषण चाहिँ हाम्रो आन्तरिक रूपमा मात्रै नभइकन बाह्यबाट पनि, त्यसलाई के भन्छ भन्दा ट्रान्स बाउन्ड्री पल्युसन भन्छ। त्यो भारतको मा पनि धेरै औद्योगिकरण भइरहेको छ, त्यो चिनमा पनि औद्योगिकरण भइरहेको छ। त्यसले गर्दा यो पल्युसन पल्युटेन्टहरूले कुनै देशको फिजिकल बाउन्ड्री, राजनीतिक बाउन्ड्री हेर्दैन र यो जुनसुकै ठाउँबाट पनि यो आउन सक्छ। इभन हाम्रो एउटा पिएचडीको विद्यार्थीले गर्नुभएको अनुसन्धानबाट त के देखिएको छ भन्दा इजिप्ट हुँदै, अरब हुँदै, पाकिस्तान, इन्डिया, राजस्थान हुँदै काठमाडौँसम्म पनि त्यो प्रदूषण चाहिँ आइरहेको छ र त्यसलाई हामीले रोक्न नसके पनि हाम्रो आन्तरिक रूपमा हाम्रो यो भेलीमा प्रदूषित हुने, भेलीमा उत्पादन भएको पल्युसनलाई न्यूनीकरण अवश्य पनि गर्न सकिन्छ।
यो अहिले काठमाडौँमा मात्रै समस्या हो कि यो अन्य ठुला ठुला नेपालका सहरहरूमा पनि हो कि के छ स्थिति चाहिँ?
हो, नेपालका करिब करिब सबैजसो ठुला सहरहरूमा यो समस्या चाहिँ देखिएको छ। र हाम्रो नेपालको अब पहिलो अब पर्यटकीय राजधानी पोखरा, म 2 दिन अगाडि मात्रै गएको थिएँ, त्यहाँ पनि हिमालहरू देखिएका छैन। भनेको अर्थ त्यहाँ एकातिर सडकहरू बनिरहेको छ र सडक बनाउँदाखेरि पनि एउटा मिनिमम नर्महरू प्रयोग गरेर धुलोलाई चाहिँ न्यूनीकरण गरेर बनाउन सकिन्थ्यो, त्यसमा पनि अलि ध्यान कम पुगेको जस्तो देखिन्छ। भने अब काठमाडौँ, विराटनगर, इभन नारायणगढ, भैरवा यी सहरहरू पनि उत्तिकै पल्युटेड छन् र त्यसमा पनि काठमाडौँ बढी हुनुको कारण चाहिँ यो चाहिँ के भन्दा उपत्यका भेली चारैतिरबाट चाहिँ पहाडले चाहिँ घेरिएको एउटा कप सेपको भएकोलाई पनि यो बतासले पनि र अर्डिनेरी हिसाबले पनि यो चाहिँ भेलीमा र बाहिर चाहिँ जान नसक्ने हुनाले यो चाहिँ बढी चाहिँ प्रदूषणयुक्त भएको छ।
अब कहिलेसम्म चाहिँ यो घट्ने देख्नुहुन्छ?
र यसलाई प्रोपर प्लानिङ नेपाल सरकारले प्लानिङ गरेर सडकहरू पुरै मर्मत गर्ने गर्ने।
अनि काठमाडौँको अहिलेको जुन अवस्था छ नि, यो अवस्था चाहिँ
हजुर हजुर, जस्तो अब अहिले यो प्री मनसुन हो, अहिले हामी कहाँ नर्मली के छ भन्दा ट्रेन चाहिँ नेपालमा 80% पानी बर्खामा पर्छ, जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा पर्छ र करिब करिब 8 देखि 10% चाहिँ प्री मनसुन र 8-10% चाहिँ पोस्ट मनसुनमा पर्ने ट्रेन हो। तर ग्लोबल क्लाइमेट चेन्जको कारणले गर्दा अहिले कस्तो भएको छ भन्दा अब समरमा पानी पऱ्यो भने पनि अतिवृष्टि एकैचोटि गाग्रोले खनाए जस्तो गरेर पर्ने र प्री मनसुन र पोस्ट मनसुनमा पानी एकदमै कम पर्ने र अहिले पनि भएको त्यही हो। र अब पानी पर्न खोजिरहेको छ तर चाहिँ पानी पर्दैन। किन त भन्दाखेरि यो एटमोस्फियरमा यति ड्राइनेस छ र के अब त्यो पानी पर्न जुन लोकल वेदर र जुन हाम्रो बे अफ बङ्गालबाट आउने जुन प्री मनसुनको ट्रेन अहिलेसम्म काठमाडौँ इन्डियासम्म पनि त्यति आइसकेको छैन। र यदि त्यो प्री मनसुन आयो भने केही समयमा नै यो फेरि एटमोस्फेरिक जुन पार्टिकलहरू त्यो सेटल डाउन हुन्छ। यदि प्री मनसुन चाहिँ समयमा परेन भने यो अझै यो अप्रिल मेसम्म नै यो रहन सक्छ।
ठिक छ, यति बेला विश्रामको पाल भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी अहिले जुन वायु प्रदूषण, त्यसको कारणहरू, त्यसका अल्पकालीन, दीर्घकालीन, अल्पकालीन समाधानहरूकै पाटोमा चर्चा गरिराखेका थियौँ। अर्कोतर्फ जस्तो यहाँले एउटा महत्त्वपूर्ण कुरा यो देशभित्रैको कारणभन्दा पनि देश बाहिरको कारणले गर्दाखेरि पनि अहिले यो प्रदूषणको सामना चाहिँ हामीले गर्नु परिराखेको भनेर बताइराख्नु भएको थियो। अब कति चाहिँ आजको दिनमा नेपालभित्रको कारणले गर्दाखेरि र कति चाहिँ बाहिरको, यो विषयमा पनि यहाँ आफै त्यो अध्ययन अनुसन्धान र अरूलाई पनि अध्ययन अनुसन्धान गराइराखेका कारणले गर्दाखेरि चाहिँ यसमा हामीले के अध्ययन अनुसन्धान गरेका छौँ, के छ?
हजुर, धन्यवाद राम्रो क्वेसनको लागि चाहिँ। अब यसमा चाहिँ हामीले पनि केही मात्रामा अध्ययन गर्दैछौँ, त्यो कामहरू पुरा भइरहेको छैन। र केही साथीले जस्तो अरनीको पाण्डे भन्ने साथीले उहाँले पिएचडी गर्दाखेरि प्रिन्सटन युनिभर्सिटीबाट पिएचडी गर्दाखेरि पनि उहाँले यो ट्रान्स बाउन्ड्री पल्युसनको बारेमा अध्ययन गर्नुभएको थियो। त्यस्तै यो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा रामप्रसाद रेग्मी भन्नेले पनि यो ट्रान्स बाउन्ड्री 2003मा उहाँले यो ट्रान्स बाउन्ड्री पल्युसनको अध्ययन गर्नुभएको थियो र 2009मा चाहिँ अरण्यको पाण्डे सरले पनि गर्नुभएको थियो। र त्यो बाहेक हामीले पनि अब यो नेपालको काठमाडौँ र यसको पेरिफेरीको चाहिँ अध्ययन गरि नै रहेछौँ।
निष्कर्ष चाहिँ के थियो त्यसमा?
र निष्कर्षमा के भन्दा यति नै पर्सेन्ट भनेर त्यस्तो अहिलेसम्म निकाल्न सकिएको छैन।
त्यो सम्भव पनि छ छैन, कठिन हो।
त त्यो धेरै कठिन छ र धेरै लामो समय यसमा अध्ययन गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ पक्का के हो भन्दा अब हाम्रो चाहिँ दुईवटा एकदम बुमिङ इकोनोमी भएका देशहरू चीन र भारत, त्यस्तै अब बङ्गलादेश, पाकिस्तानको हामी यो बिचमा परेको कारणले पनि त्यहाँ चाहिँ बर्न भएका जुन अब डिजेल पेट्रोलहरू, कोलहरू र ग्यासोलिनहरू र पर्याप्त मात्रामा चाहिँ त्यो बर्न गर्ने भएको हुनाले त्यसको इफेक्ट चाहिँ हाम्रो नेपाल मात्रै होइन कि हाम्रो हिमालय रेन्जमै परेर अहिले चाहिँ कस्तो भएको छ भन्दा हाम्रो लोल्यान्ड तराईमा भन्दा पहाडमा र पहाडमा भन्दा हिमालमा तापक्रमको वृद्धि चाहिँ बढी देखिएको छ। र त्यसो हुनुको कारण के त भन्दा एउटा ब्ल्याक कार्बन यसरी फ्युलबाट बर्न भएर आउने पूर्ण रूपमा नबलेको जुन एलिमेन्टल कार्बन अथवा यो सुट जस्तो भनौँ, जस्तो हामीले बत्तीहरू बाल्दा तेलहरूबाट बत्तीहरू बाल्दा सुट आउँछ जुन धुवासोहरू जस्तो, त्यो खालको ब्ल्याक कार्बन हिमालसम्म पुगेर त्यो हिमालमा हिउँमा गएर टाँसिन्छ र टाँसिसकेपछि के हुन्छ भन्दा त्यो हिउँ, त्यो आइस नपग्लेसम्म त्यो ब्ल्याक कार्बन त्यहाँबाट छोड्दैन र जसको कारणले गर्दा हाम्रो चाहिँ अहिले हिमाल चाहिँको जुन स्नो मेल्टको रेट हो एकदम बढेको छ। र यदि यही ट्रेन्ड बढ्दै गयो भने पचासौँ वर्षपछि त हाम्रो हिमालमा हिउँ नै नरहने हो कि भन्ने पनि एउटा चाहिँ च्यालेन्ज चाहिँ खडा भएको छ।
त्यो जोखिमतर्फ पनि हामी अनुमान।
र यसले गर्दा के गर्नु पर्यो त भन्दा हाम्रो नेपालले मात्रै यदि यस्तो रिसर्चहरू गर्न नसक्ने अवस्था आएको खण्डमा अथवा हामीलाई फाइनेन्सियली चाहिँ पर्याप्तता नभएको अवस्थामा विभिन्न देशसँग हामीले जोइन्टली अध्ययन अनुसन्धान गर्नुपर्ने पनि देखिन्छ।
जस्तो बेला बेलामा नेपालभन्दा बाहिरबाट त्यो प्रदूषणको स्रोत बाहिर हुने, तर त्यसको असरको सामना चाहिँ हामीले गर्नुपर्ने खालको स्थितिमा चाहिँ त्यसको क्षतिपूर्तिको विषयमा पनि बेला बेलामा त्यो चर्चा बहस हुने गरेको छ।
हजुर,
यो विषय कार्बन ट्रेड लगायतको कुराहरू पनि आउने गरेको छ। के हो यो पनि बताइदिनु त।
हजुर, हो, यसमा पनि अब विश्वमा बहस निकै आइरहेको छ र यसमा विशेष गरेर यो अल्पविकसित देशहरू र हामी जस्ता विकासशील अब डेभलपिङ कन्ट्रीहरूमा यो चाहिँ यसको असर चाहिँ प्रत्यक्ष परिरहेको छ। जस्तो अब यो अहिले हामी कुरा गऱ्यौँ, अब भारत पनि अब तेस्रो अर्थतन्त्रको दाँजोमा पुगिरहेको छ र चाइना दोस्रोमा छ भने अब त्योभन्दा अरू देशहरू पनि विकासको क्रममा अगाडि बढिरहेका छन् र उहाँहरूले चाहिँ के गरेको छ भन्दा अहिले सबभन्दा बढी चाहिँ फोसिल फ्युलहरू बढी प्रयोग गरिरहेको छ। र फोसिल फ्युलले गर्दा के हुने भयो भन्दा अब हाम्रो हिमाल जुन चाहिँ करिब करिब 2 अरबभन्दा बढी पपुलेसनलाई व्यवस्थापन गरिरहेको हाम्रो हिमालयन रिसोर्स, वाटर रिसोर्सलाई चाहिँ यसले चाहिँ यो खालको एक्टिभिटीले चाहिँ थ्रेट गरिरहेको छ, च्यालेन्ज गरिरहेको छ। र एकातिर हाम्रो चाहिँ खानेपानीको समस्या दिनादिन बढ्दै गइरहेको छ, र सिँचाइको पनि अभाव बढ्दै गइरहेको छ। र अर्कोतिर हामीकोमा भएको हाइड्रो पावर, हामी हाइड्रो पावर, हाइड्रो पावर भनिरहेका छौँ भने अर्कोतिर हाइड्रो पावरको लागि चाहिने जुन पानी हो, स्नो मेल्ट भएर आउने पानी हो, त्यो मात्रा पनि हिउँदमा न्यून भएर गइरहेको छ, घट्दै गइरहेको छ। त्यसले गर्दा यो कुरालाई चाहिँ हामीले युनाइटेड नेसनमा, त्यस्तै IPCC International Intergovernmental Panel of Climate चेन्जमा र COP 1 2 अब 29 कन्फरेन्सेस अफ पार्टिजमा पनि हाम्रो भोइस चाहिँ गइरहेको छ। तर जुन रूपमा गएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो त्यो अझै हुन सकेको छैन। त्यसले गर्दा अब छिटोभन्दा छिटो हामीले यसमा चाहिँ पहल गरेर हामीले चाहिँ युनाइटेड नेसन मार्फत ग्रान्ट ल्याएर बरु त्यसमा चाहिँ विज्ञहरू देश विदेशका सबै खालका विज्ञहरूलाई समावेश गरेर यसलाई हामीले चाहिँ छिटोभन्दा छिटो समाधान गरिएन भने हाम्रो यो रिजन, यो हिमालय हिन्दू कुश रिजनमा नै ठुलो क्राइसिस हो, ठुलो वाटरको क्राइसिस आउने छ, जसले गर्दा हाम्रो चाहिँ 2 अरबभन्दा बढी, एकातिर चिनमा 1 अरब 40 करोड र अहिले इन्डियामा 1 अरब करिब करिब 45 करोड जस्तो जनसङ्ख्या र हाम्रो पेरिफेरीका देशहरूलाई ठुलो समस्या पर्ने देखिन्छ। त्यसो भएर यो बेलैमा यसलाई चाहिँ हामीले गभर्मेन्टले नउठाउने र युएनमा पनि यो कुराहरूलाई कार्यान्वयन भएन भने हाम्रो रिजनमा चाहिँ ठुलो खडेरीको मारमा हामी पर्नुपर्ने हुन्छ। डेजर्टिफिकेसन भएर एकातिर हामी खाद्यान्न अभाव हुने र अर्कोतिर सिँचाइको व्यवस्था गर्न नसकिने र हाम्रो हाइड्रो पावरहरू जस्ता जुन क्लिन ग्रिन इनर्जी हो त्यो उत्पादनमा पनि कमी आउने हुनसक्छ। त्यसैले नेपाल सरकारले यस्तो कुरामा चाहिँ बेलैमा छिटोभन्दा छिटो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यो कुरालाई चाहिँ अगाडि लगेर हामीले त्यसबाट बेनिफिट हुनुपर्छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अहिले जब जब यो जलवायुमा परिवर्तन हुन्छ अनि त्यसको परिणाम भोग्दै गर्दाखेरि चाहिँ यो वातावरण संरक्षणको कुरा अनि यहाँले जे बताइरहनु भएको छ ती कुराहरूमा चाहिँ बहस हुने, चासो व्यक्त हुने, तर सामान्य अवस्थामा चाहिँ फेरि वातावरणको जब कुरा भयो भने यो विकास विरोधी भन्ने कोणबाट पनि नेपालमा चाहिँ त्यो विकास र वातावरण संरक्षण एक अर्काको परिपूरक भन्दा पनि त्यो कतै न कतै एकअर्कासँग प्रतिस्पर्धीको कोणबाट पनि त्यो बहस चल्ने गरेको छ। यसमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
हजुर, धन्यवाद। यो पनि असाध्यै राम्रो क्वेसन हो, किनभने अहिलेको समसामयिकमा चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास त भन्यौँ, व्यवहारमा चाहिँ हाम्रो दिगो विकास गरिएन र दिगो विकासका योजनाहरू हाम्रा चाहिँ प्रभावकारी भएनन् र जसले गर्दा हामीले एकातिर अब क्लिन इनर्जी, हाइड्रो पावर र त्यस्तै सोलार इनर्जीलाई बढीभन्दा बढी चाहिँ हामीले चाहिँ उत्पादन गर्ने र बरु मेगा प्रोजेक्टभन्दा पनि मध्यम खालका र साना खालका यदि प्रोजेक्टहरूलाई हामीले चाहिँ कार्यान्वयन गर्दै गयौँ भने हामी ऊर्जामा आत्मनिर्भर हुन्छौँ र त्यसको साथसाथै हामीले लो ल्यान्डमा भएको पानीलाई पनि त्यही ऊर्जा प्रयोग गरेर हामीले हाइल्यान्डमा लैजान सक्छौँ र अर्कोतिर चाहिँ व्यापक रूपमा हामीले वृक्षारोपण गर्नुपर्ने देखिन्छ। एकातिर डेजर्टका देशहरू, अरबका देशहरू हरियाली हुँदै गइरहेका छन् भने हाम्रो ग्रिनरी भएको देश चाहिँ डेजर्टिफिकेसन भएको छ। हुन त हामी कहाँ 45.5% बराबर हाम्रो वन जङ्गल छ, तर त्यो वन जङ्गल, त्यो हरियो वन नेपालको धन खासै प्रयोगमा आएको छैन। त्यो फास्ट ग्रोइङ प्लान्टहरू लगाएर र त्यसलाई चाहिँ फार्मिङको रूपमा विकास गरेर फर्निचरहरू, पेपरहरू बनाएर पनि एकातिर हाम्रो इकोनोमिक डेभलपमेन्ट गर्न सकिन्छ भने फास्ट ग्रोइङ प्लान्टहरू लगाएर, फलफुलहरू लगाएर र हामीले यो इन्भाइरोमेन्ट, क्लाइमेट चेन्जलाई चाहिँ मेन्टेन गर्न सक्छौँ। इभन चाइनाले, कति देशले त हिमाली भेगमा, ड्राई रिजनमा पनि त्यो ग्रिन हाउस बनाएर फार्महरू बनाइएको छ भने अब हाम्रै हिमाली भेगमा करिब करिब 15 देखि 17% हिमाली भेग छ, त्यहाँ पनि हामीले ग्रिन हाउसबाट पनि तरकारीहरू, फलफुलहरू लगाउन सक्छौँ र त्यो लेनलाई पनि युज गर्न सक्छौँ भने अर्कोतिर हिमाली भेगमा हाम्रो बाह्रै मास हावा चल्छ भने हाम्रो विन्ड फार्महरू बनाउन सक्छौँ र जसले गर्दा हामीले चाहिँ सस्तोमा जब इनर्जी हामी उत्पादन गर्छौँ, सरप्लस हुन्छ, त्यो बेलामा हामी इनर्जी बेचेर भन्दा पनि हामीले विदेशका इन्डस्ट्रीलाई हाम्रो देशमा ल्याएर यो देशलाई दिगो विकास गर्न सक्छौँ। त्यसको लागि चाहिँ सुरुमा हामीले के गर्नु पर्यो भन्दा हामी खाद्यान्नमा सस्टेन हुनु पर्यो। जुन कुरो अहिले हामी अत्याधिक खाद्यान्नहरू करिब करिब 50-60% भन्दा बढी खाद्यान्नहरू बाहिरबाट ल्याएका छौँ र आफ्ना चाहिँ फर्टाइल ल्यान्डहरू चाहिँ ब्यारेन ल्यान्ड खाली चाहिँ छोडिरहेका छौँ। यो चाहिँ असाध्यै चाहिँ दुर्भाग्यपूर्ण हो र गभर्मेन्टले छिटोभन्दा छिटो हाम्रा ब्यारेन ल्यान्डहरू, हाम्रा उत्पादनशील ल्यान्डहरूलाई रेसिडेन्स गर्नबाट बेन्ड गर्दै छिटोभन्दा छिटो हामीले चाहिँ खाद्यान्नमा आत्मनिर्भर चाहिँ गराउँदै गयो भने हामीलाई क्लाइमेट चेन्जले पार्ने असरलाई पनि हामीले न्यूनीकरण गर्न सक्छौँ र वातावरण पनि हराभरा र स्वच्छ हुन्छ र जसले गर्दा हाम्रो स्वास्थ्यमा पनि राम्रो अनुकूल
अब हामी अन्तिममा हामीले कार्यक्रमको सुरुवातमा जुन विषय उठाएको थियौँ कि यो वायु प्रदूषणको कुरा, नीति निर्माताहरूलाई बुदागत रूपमा यहाँको सुझाव अहिले जे देखिराखेको छ यसको समाधानको लागि के छ अन्तिममा?
अवस्थामा आउन सकिन्छ। हो हजुर, यो पनि धन्यवाद राम्रो क्वेसनको लागि चाहिँ। सबैभन्दा पहिला हाम्रो पढाइ चाहिँ हुन्छ, तर हाम्रो पढाइ चाहिँ सोसाइटीमा लिङ्कअप भएन। सबैभन्दा ठुलो कुरो म इन्स्टिट्युट अफ इन्जिनियरिङमा 32-33 वर्ष मैले त्यहाँ पढाएँ र त्यहाँ इन्जिनियरिङ कलेज, मेडिसिन महाराजगञ्जको मेडिसिन क्याम्पस र अरू क्याम्पससँग मिलेर हामीले रिसर्चहरू गर्छौँ। त्यो रिसर्च फर रिसर्च भयो, त्यो सबै चाहिँ एउटा चाहिँ चाङ लाएर चाहिँ रिपोर्टहरू बस्छ, गभर्मेन्टमा कार्यान्वयन हुँदैन, सोसाइटीमा जाँदैन। त्यसले गर्दा सुरुमा हाम्रो अब गभर्मेन्टले के गर्नु पर्यो भन्दा बजेट पनि आउने बेला भइरहेको छ, सक्छ भने अब 2% गभर्मेन्टले R&D research and डेभलपमेन्टमा खर्च गर्नु पर्यो। त्यो पनि के भन्दा सोसाइटीमा पुग्ने गरी, त्यो गरिएको रिसर्चले सोसाइटीमा पुग्ने गरी नम्बर 1मा सक्छ भने 2%, सक्दैन भने 1% भन्दा बढी 1.5% जति R&Dमा छुट्याउनु पर्यो र त्यसलाई कार्यान्वयनमा लगिनै हाल्नु पर्यो। त्यो रिसर्चको जुन फाइन्डिङहरू हो त्यसलाई कार्यान्वयनमा लगि नै हाल्नु पर्यो, नम्बर 1। अब नम्बर 2 कोलाबोरेटिभ कल्चर। हाम्रो गभर्मेन्ट र युनिभर्सिटीमा कुनै राम्रो कोलाबोरेसन छैन, एकदम नगण्य मात्रामा छ। र गभर्मेन्टको इन्स्टिट्युसनहरू र युनिभर्सिटी बिचमा चाहिँ छिटोभन्दा छिटो चाहिँ कोअर्डिनेट हुनु पर्यो र त्यो जति पनि रिसर्च र डेभलपमेन्टको लागि गरिएका फाइन्डिङहरू हो त्यो सोसाइटीमा लैहाल्नु पर्यो, जसले गर्दा के हुने भयो भन्दा उत्पादन बढाउनु पर्यो। फर इक्जाम्पल अब हामीले मानौँ वर्षको 2 करोड 5 करोड बिरुवाहरू लगाउने भन्यो भने त्यो बिरुवाहरू कस्तो हुनु पर्यो भन्दा प्रोडक्टिभ हुनु पर्यो, फ्रुटहरू, टिम्बरहरू, मेडिसिनल हबहरू त्यस्तो खालको हुनु पर्यो, जसले गर्दा चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ सस्टेन मात्रै होइन, हामीले एउटा सर्टेन टाइमपछि हामीले एक्सपोर्ट पनि गर्न सकियोस्।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद यस्तो मौका दिएकोमा यो 24 न्युजलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता खालका प्रोग्रामहरू बेला मौका भयो भने हामीले आफूले गर्दै गरेका कुराहरू र हाम्रो विद्यार्थीहरूले चाहिँ र हामीले चाहिँ फाइन्डिङ गरेका कुराहरू जनताको अगाडि चाहिँ सेयर गर्न पाउँछौँ र जसले गर्दा गभर्मेन्ट पनि अलिकति एलर्ट भएर यसमा कार्यान्वयन गर्नेछ भनेर हामी चाहिँ आशा गर्छौँ।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
धन्यवाद।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।